विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 4 को स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला विषयको एकाइ 11 मा रहेको छपाइ र माटाको कामको सबै अभ्यासका प्रश्नहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको 1 नम्बर प्रश्नमा तल दिएका शब्दहरू छनौट गरी खाली ठाउँ भर्नुहोस् भनिएको छ र यहाँ खाली ठाउँ भर्नुपर्नेछ। एउटा वस्तुको आकृतिलाई अर्को सतहमा उतार्नु छपाइ हो। यहाँ छपाइ मिलेको छ। आकृति बनाएर छपाइ गर्ने कार्य आकृतिमूलक छपाइ हो। यहाँ आकृतिमूलक मिलेको छ। आकृति नबनाई वस्तु जस्तो छ त्यस्तै रूपलाई छपाइ गर्नुलाई आकृतिविहीन छपाइ हो। यहाँ आकृतिविहीन छपाइ मिलेको छ। दलेर, घोटेर, रगटेर तथा रङ छर्केर छपाइ गर्न सकिन्छ। यहाँ रङ छर्पेर मिलेको छ। त्यसैगरी बाक्लो कागजमा कुनै वस्तुको आकृतिलाई त्यसलाई काटेर अर्को कागजमा राखी छपाइ गर्ने कार्य स्टेन्सिल छपाइ हो। यहाँ स्टेन्सिल छपाइ मिलेको छ। 2मा तलका प्रश्नको उत्तर दिनुहोस् भन्ने छ र क नम्बर प्रश्न छ, छपाइ भनेको के हो, यो कुन तरिकाबाट गर्न सकिन्छ, उदाहरणसहित वर्णन गर्नुहोस्। कुनै पनि वस्तुको सतहमा रङ लगाएर वस्तुमा भएका आकृति वा टेक्स्चरको छापा निकाल्ने कार्यलाई छपाइ भनिन्छ। छपाइ निम्न तरिकाले गर्न सकिन्छ: घोटेर, थिचेर, रगटेर, रङ छर्केर आदि। ख नम्बर प्रश्न छ, छपाइ किन गरिन्छ, स्टेन्सिल छपाइ कसरी गरिन्छ, प्रक्रिया व्याख्या गर्नुहोस्। छपाइ किन गरिन्छ? छपाइ लेख, चित्र, डिजाइन वा सूचना धेरै प्रतिमा छिटो, सफा र एउटै रूपमा तयार गर्न गरिन्छ। यसले किताब, पत्रिका, पोस्टर, कपडा, ब्यानर आदि सामग्री ठूलो मात्रामा उत्पादन गर्न सजिलो बनाउँछ। स्टेन्सिल छपाइ प्रक्रियाको व्याख्या: स्टेन्सिल तयार गर्ने, स्टेन्सिल राख्ने, रङ लगाउने, स्टेन्सिल हटाउने, यी सबैको यहाँ व्याख्या गरिएको छ। ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा सार्नुहोला। ग नम्बर प्रश्न छ, आकृतिविहीन छपाइ र आकृतिमूलक छपाइमा के फरक छ, उदाहरणसहित प्रश्न पार्नुहोस्। आकृतिमूलक छपाइ कुनै पनि सतहमा कुनै आकृति बनाएर ती आकृतिको छपाइ गर्ने कार्यलाई आकृतिमूलक छपाइ भनिन्छ। कुनै सिक्कामाथि कागज राखी रगटेर सिसा कलमको प्रयोग गरी छपाइ गर्नु आकृतिमूलक छपाइ हो। त्यसैगरी आकृतिविहीन छपाइ कुनै पनि सतहमा कुनै आकृति नभइकन छपाइ सतहमा जे छ सोही अनुरूप छपाइ गर्ने कार्यलाई आकृतिविहीन छपाइ भनिन्छ। यस्ता छपाइ कार्य गर्दा कुनै पनि सतहमा रङ लगाउन सकिन्छ र ती सतहका रेसाबाट सतह अनुसारका टेक्स्चर छपाइ हुन्छ। घ नम्बर प्रश्न छ, माटाबाट विभिन्न वस्तुको निर्माण कसरी गर्न सकिन्छ, यसका विधिहरू उदाहरणसहित व्याख्या गर्नुहोस्। माटाका विधिहरू क्वायल विधि र स्ल्याब विधिको बारेमा यहाँ व्याख्या गरिएको छ। ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा सार्नुहोला। ङ नम्बर प्रश्न, माटाबाट ज्यामितीय आकारका वस्तुको नमुना बनाउने तरिका लेख्नुहोस्। पहिले माटो सफा गरी राम्ररी मुछिन्छ। त्यसपछि आवश्यक आकार अनुसार माटोलाई गोलो, चौरस, बेलना, शङ्कु आदि ज्यामितीय आकारमा ढालिन्छ। बनाएका आकारहरूलाई मिलाएर वा अलग अलग रूपमा नमुना तयार गरिन्छ। अन्त्यमा नमुनालाई घाममा सुकाइन्छ वा हल्का तापमा सुकाएर मजबुत बनाइन्छ। च नम्बर प्रश्न, क्वायल विधि र स्ल्याब विधिबाट माटाका विभिन्न नमुनाहरू कसरी बनाउन सकिन्छ, उदाहरणसहित व्याख्या गर्नुहोस्। यहाँ दुवै विधिको बारेमा व्याख्या गरेको छ। ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा सार्नुहोला। 6 नम्बर प्रश्न, निर्माण कार्य भनेको के हो, यो कसरी गर्न सकिन्छ? तार, कागज, पुराना वस्तु आदिबाट नयाँ कलाकृति वा उपयोगी वस्तु बनाउने सिर्जनात्मक शिल्पकलालाई निर्माण कार्य भनिन्छ। यो कार्यले कचरा घटाउने, रचनात्मकता बढाउने र नयाँ कलाकृति सिर्जना गर्ने लगायतका कुरामा फाइदा पुर्याउँछ। यो कसरी गर्ने? विचार र योजना बनाउने, सामग्री जुटाएर आधार बनाउने, जोडेर सजाउने र मजबुत बनाउने। ज नम्बर प्रश्न, खेर गएका वस्तुहरूको प्रयोग गरेर निर्माण कार्य कसरी गर्न सकिन्छ, चित्रद्वारा प्रश्न पार्नुहोस्। खेर गएका वस्तुहरूको प्रयोग गरेर विभिन्न आकर्षक वस्तुहरू निर्माण र त्यसमार्फत आफ्नो सृजनशीलता विकास गर्दै बजारमा बेची नाफा आर्जन गर्न सकिन्छ। तिनीहरूलाई तल चित्रमा देखाइएको छ, चित्र हेर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो मेहनत र हौसलाका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।